कफीमा सिँचाइ गर्दा चाहिँ हामीले यसरी थोरै थोरै गरेर पानी हाल्नुपर्छ, बिस्तारै बिस्तारै हामीले चाहिँ भिजाउनुपर्छ। किन भन्दाखेरि यो ठुलो पानीले भिजायौँ भने चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि तलको माटो उखालिदिन्छ। सो हामीले चाहिँ यसरी थोरै थोरै गरेर चाहिँ हामीले यसरी हाल्नुपर्छ। तर भिजाउँदा चाहिँ हामीले चाहिँ माटो चाहिँ के गर्नुपर्छ भन्दाखेरि एकदमै लथ्राक्कै भिजाउनुपर्छ। जस्ट हामीले मुठी पार्दा चाहिँ हल्का हल्का रस लागोस्, तर धेरै पानी पनि नभिजियोस् होइन, धेरै सुक्खा पनि नहोस्, त्यसरी चाहिँ हामीले भिजाउनु पर्दछ। किन भन्दाखेरि प्रायः हामीले कफीमा सिँचाइ गर्दा चाहिँ माथि माथि भरेको देख्छौँ, तर भित्र चाहिँ सुक्खा नै हुन्छ कि। त्यसैले यहाँ चाहिँ एकदम बिस्ने तरिकाले अब त्यसलाई चाहिँ एकचोटि मात्र होइन, पटक पटक गरेर चाहिँ हामीले यो गर्नु पर्यो, सिँचाइ गर्नु पर्यो। यसले गर्दा चाहिँ के हुन्छ त भन्दाखेरि सबैतिर चाहिँ हाम्रो पानी भिज्छ। पानी भिज्यो भने हाम्रो कफीलाई चाहिँ सुक्दैन, सुक्ने समस्या आउँदैन। जलेर हाम्रो के हुन्छ त भन्दाखेरि कफी चाहिँ मर्ने डर हुँदैन। त्यसैले चाहिँ हामीले पानी चाहिँ हाल्दा चाहिँ एकदम बिस्तारै बिस्तारै चाहिँ हाल्नुपर्छ, तर पानी चाहिँ अलि बेसी नै हाल्नुपर्छ। किन भन्दाखेरि यो पोलिथिनमा चाहिँ, पोलिथिन ब्यागमा चाहिँ हाम्रो माथि माथि मात्र देखिन्छ, पानी देखिन्छ, तर भित्र चाहिँ के हुन्छ भन्दाखेरि पानी नै गइरहेको हुँदैन क्या। त्यही भएर चाहिँ हाम्रो सिँचाइ गर्दा चाहिँ एकदमै पानी चाहिँ ट्याक्क भित्र तल्लो माथि सबैमा बिस्ने तरिकाले चाहिँ के गरिदिनुपर्छ त भन्दाखेरि सिँचाइ गरिदिनुपर्छ साथीहरू, है त। अनि के हुन्छ भन्दाखेरि हाम्रो चाहिँ यता चाहिँ धेरै प्रजातिका कफीहरू लगाइएको छ होइन। ती बोटहरू छन्, हेर्नुहोस्, आफैले हेर्न सक्नुहुन्छ। थरी थरीको प्रजातिकाहरू चाहिँ लगाइएको छ, भ्याराइटीको चाहिँ भेराइटी भेराइटीको कफीहरू चाहिँ लगाइएको छ। खासमा चाहिँ अब कफी चाहिँ मेनली चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि दुईवटा मात्र हुन्छ, जसमा चाहिँ बढी चाहिँ के हुन्छ भन्दाखेरि उप भेराइटी भनौँ न, जस्ट फेरि अर्को अर्कै नामले अर्कै अर्कै नामले चिनिएको हुन्छ कि। खासमा चाहिँ अब कफिया रोबस्टा र कफिया अरेबिका भनेर जम्मा दुईवटा मात्र हुन्छ अरे, जसमा चाहिँ हामीले थरी थरी फरक फरक नामले चिन्छौँ क्या, अर्को अर्को यस्तो उस्तो भन्ने होइन, सेलेक्सन अनि रोबस्टा, अबाटा, अनि त्यसरी हामीले थरी थरी नामले चिन्छौँ, धेरै प्रकारका हुन्छन् है। त्यसपछि चाहिँ हामीले इरिगेसन गर्दा चाहिँ विशेष गरी चाहिँ यो हामीले जुन यो पाइप देखिराख्नु भएको छ नि, यो पाइप चाहिँ हाम्रो यो पाइपले चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि अरू बिरुवाहरूलाई चाहिँ त्यो पारिरहेको पोलिथिनहरूलाई चाहिँ त्यहाँ भएको बिरुवाहरूलाई चाहिँ के नहोस् त भन्दाखेरि कति पनि असर नपर्ने गरी चाहिँ हामीले यी पाइपहरूलाई लथार्नुपर्छ। भन्नुको मतलब यो पाइपहरूलाई यताउता निकाल्नु पर्ने हुन्छ। किन भन्दाखेरि त्यहाँ अलिकति असर परिदियो भने चाहिँ के हुन्छ भन्दाखेरि बिरुवाहरू नगिने, भाँच्ने त्यस्तो समस्या धेरै हुन्छ। अनि नयाँ नयाँ बेर्नाहरूलाई चाहिँ हामीले टाढादेखि यसरी चाहिँ हामीले छर्किनुपर्छ नयाँ बिरुवाहरूलाई। किन भन्दाखेरि नजिकबाट गऱ्यो भने त सबै माटो उखाल्छ क्या, नभए देखाइ हेर्नु न, यसरी हाल्यो भने त यो सबै माटो उखाल्यो नि त, त्यस्तो गर्नु भएन क्या। यस्तो गऱ्यो भने ट्याक्क माथिबाट आकाशबाट पानी परे जस्तो हुन्छ। सो यो छिटो पनि बिस्छ अनि राम्रो पनि हुन्छ, बिरुवा पनि भाँच्दैन होइन। त्यसैले हामीले चाहिँ यसरी चाहिँ लगाउनु पर्यो। पछि सिँचाइ गर्दा चाहिँ यसरी बिस्तारै बिस्तारै यी हात यस्तो बनायो, हातले यस्तो बनायो पाइपमा। सो यसरी चाहिँ हामीले चाहिँ पानी छर्किनुपर्छ गाइसहरू। अब इरिगेसन गर्ने त जानिहाल्नुभयो, सिँचाइ गर्ने कसरी भन्ने कुरा त जानिहाल्नुभयो। अब बाँकी कुराहरू चाहिँ हामीले भिडियोहरूमा देखाउँदै गर्नेछु। धन्यवाद।